नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको तपाईलाई धेरै धेरै स्वागत छ। आज पनि कला क्षेत्रका थुप्रै खबरहरू, थुप्रै विषयवस्तुहरू, थुप्रै विवादहरू लिएर उपस्थित भएको छु। त्यस कारणले गर्दा तपाईले पुरा खबर हेर्नुभयो भने चियो चर्चामा सबै कुराहरू पाउनुहुन्छ। दर्शकवृन्द, मलाई नेपाली सिनेमाका सेलिब्रेटीहरूले यो बिहे र डिभोर्सको बारेमा गरेको प्रचार प्रसार देख्दा उदेक लागेर आउँछ। हामी डिभोर्स र यो जुन डिभोर्स छ, त्यसपछि गएर जुन बिहे छ, यसलाई यसरी प्रचार गरिदिन्छौँ, लाग्छ हामी कुनै सिनेमाको प्रचार गरिरहेका छौँ। नेपाली सिनेमाका कलाकारहरूलाई मिडियामा अगाडि आएपछि आफ्नो व्यक्तिगत जिन्दगी कहाँ कसरी कति खोल्ने भन्ने कुराको हेक्का कहिले पनि भएन। भोलिका दिनमा सामाजिक सञ्जालमा भाइरल भएर गाली खाएपछि मिडियालाई त्यो इन्टरभ्यू हटाइदे, भिडियो हटाइदे भन्दै चिल्लाउनु बाहेक अर्को विकल्प तपाईसँग हुँदैन। तर बोल्ने बेलामा कमसेकम आफ्नो बोलीमा लगाम लगाउनुहोस् न। म के बोल्दैछु, कसरी बोल्दैछु, मैले कतिसम्म बोल्नुहुन्छ, मेरो व्यक्तिगत जीवनलाई कतिसम्म खोल्नुहुन्छ भन्ने कुरामा कहिले हेक्का हुँदैन। आफूले आफूलाई यस्तो लाग्छ कि मैले खत्रै कुरा गरेँ र यो चिज गरेर म महान भएँ भन्ने तपाईँले सोच्नुहुन्छ। तर कहिलेकाहीँ व्यक्तिगत जीवनको पनि एउटा सीमा हुन्छ, त्यो सीमालाई छुट्याउने जिम्मा तपाईँको हो। अहिले नायिका अरुणिमा लम्सालको एउटा अन्तर्वार्ता र त्यो अन्तर्वार्तामा उनले बोलेका कुराहरू सामाजिक सञ्जालमा चर्चामा छन्। अब लामो समयदेखि मिडियामा नआएकी अरुणिमालाई सायद भाइरल हुने रोग लागेको हुनसक्छ, त्यो एउटा मोह जागेको हुनसक्छ। तर म एउटा कुरा भन्छु, अरुणिमा लम्सालले विवाह गरिन्, उनको विवाह टिकेन, डिभोर्स फाइल गरेकी छन्, त्यो समाचार आइसकेको छ। त्यसलाई केही हदसम्म स्पष्टीकरण दिनु ठिकै होला। तर अरुणिमाजी, सुहागरात भयो कि भएन भन्ने कुरा जुन जिन्दगीको सबभन्दा प्राइभेट कुरा हुन्छ, प्राइभेसी हुन्छ, त्यसलाई पनि मजाले खोलिदिने ओपनली। यस्तो लाग्छ मैले ठुलै कुरा गरे जस्तो गरेर, यसले तपाईँलाई कति हल्का बनाइरहेको छ धेउ पाउनु भएको छ तपाईँले। तपाईँ वास्तवमा आउनुभएको एउटा वेब सिरिजको प्रचारको लागि हो, घर बट इन अमेरिका भन्ने। विमलेश अधिकारी यो वेब सिरिजका निर्देशक हुन्। तर अन्तर्वार्तामा तपाईँले फिल्म इन्डस्ट्रीलाई पुर्याएको योगदान, तपाईँको वेब सिरिजको कहीँ कतै चर्चा छैन। के छ? तपाईँले त बिहे गरेर श्रीमानसँग सुहागरात मनाउनु भएन रे, तपाईँलाई तपाईँको श्रीमान मन परेन रे, तपाईँको श्रीमान तपाईँसँग झुटो बोल्नुभयो रे, बिहे गरेर के हुन्छ, श्रीमान किन चाहियो, यस्तै यस्तै प्रश्नको जवाब तपाईँ यसरी दिइरहनु भएको छ, लाग्छ तपाईँले ठुलै प्रचार गरे भन्ने सोच्नु भएको होला। तर तपाईँको बिहे भएको, तपाईँको डिभोर्स फाइल भएको कुरा जनतालाई, मिडियालाई कहीँ कतैसम्म केही हदसम्म रुचिको विषय होला बोल्नुभयो, तर सुहागरात भएको छैन, यति प्राइभेट कुरा पनि तपाईँ खोल्नुहुन्छ। हेर्नुहोस् त, हामी सिनेमा इन्डस्ट्रीमा यति ठुलो योगदान पुर्याएकी नायिकाको आजको यो प्रचार शैली के हो? तपाईँको वेब सिरिजको बारेमा कहाँ गयो? बिचरा विमलेश नबोलुन् पनि के बोलुन्, बोलुन् पनि के बोलुन्, उनको वेब सिरिजको चर्चा कहीँ पनि छैन। उनी निर्देशक बनेको, त्यसपछि गएर अरुणिमा लम्सालले कमब्याक गरेको कहीँ कतै कुरा छैन। आफ्नो प्राइभेट जिन्दगी र आफ्नो पर्सनल जिन्दगी र आफ्नो प्रोफेसनल जिन्दगी छुट्याउनुहोस्। मैले अरुणिमाजीलाई मात्रै भनेको होइन, नेपाली फिल्ममा पछिल्लो समयमा थुप्रै कलाकारमा यो रोग छ, रुँदै मिडियामा आउने, आफ्नो सबै कुरा खोल्ने, त्यसपछि गएर आफू मजाले अझ भनौँ दर्शकको नजरमा कहाँ पुगे भन्ने कुराको भ्याउ समेत नपाउने। यो चिजमा ख्याल गर्नुहोस् है, प्राइभेट र प्रोफेसनल कुरा फरक हुन्छ। तपाईँको कामको, तपाईँको योगदानको, तपाईँको मेहनतको चर्चा खोइ कहाँ जाँदैछौँ हामी? तर सुहागरात मनाए कि मनाएन भन्ने कुरा तपाईँ कति ओपनली एन्सर दिइरहनु भएको छ कि यसले तपाईँलाई हलुका बनाउँछ। तपाईँको जुन काम छ, तपाईँको जुन योगदान छ, त्यो योगदानलाई माटोमा मिलाउँछ। गम्भीर बन्नुहोस्, मेरो आग्रह यति नै हो। अब तपाईँले सुन्ने या नसुन्ने तपाईँको कुरा। दर्शकवृन्द, यति भन्दै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। तर त्योभन्दा पहिला आविदा ब्रेक।
के तपाईँ नयाँ नयाँ र आकर्षक डिजाइनका कुर्ता सुरुवालको खोजीमा हुनुहुन्छ? अब नभौतारिनुहोस्। भारतीय र नेपाली ग्राहकहरूको विगत 3 वर्षदेखि मन जित्न सफल आभिदा कलेक्सन तपाईहरूको साथमा छँदैछ नि। Abhida collection, Rupaidiha, Nepalgunj border. Phone number 9841150780।
दर्शकवृन्द, साउनको 23 गतेबाट एउटा सिनेमा रिलिजमा आउँदैछ। सिनेमाको नाम हो मोहर र मोहर भन्ने सिनेमा जसलाई ओम प्रतीकले लेखन निर्देशन गरेका हुन् भने चुम्बन जङ साई यो सिनेमाका निर्माता हुन्। फिल्म मेकर्स प्राली यो सिनेमाको ब्यानर हो। तपाईलाई जानकारी गरौँ, यो सिनेमामा नायक पल शाह छन्, बेनिसा हमाल, नीति शाह, अर्जुन जङ साई, मिथिला शर्मा, रविन्द्र झा, लक्ष्मी गिरी आदि कलाकारको अभिनय छ। र यो सिनेमामा तपाईलाई आज म नायक पल शाहका केही तस्बिरहरू देखाउँदैछु, जहाँ पल शाह लामो कपाल पालेका छन्। त्यसपछि उनले एउटा भरुवा बन्दुक बोकेको देखिन्छ, भरुवा बन्दुक उनले सोझाइरहेका छन्। यसले पल शाहको क्यारेक्टर फिल्ममा के होला भन्ने कौतूहलता जनाउँछ। अब पलको जोडीको रूपमा नीति शाह छिन्, यता फेरि बेनिसा हमालको क्यारेक्टर हेर्नुहोस्, बेनिसा हमाल एकजना बालिकासँग छन्। भनेपछि यो सिनेमाले कस्तो खालको कथावस्तु भन्न खोजेको होला र ओम प्रतीकले यसपटक पललाई कस्तो खालको क्यारेक्टरमा प्रेजेन्ट गर्न खोजेका होलान् भन्ने कुरा यो जुन फोटो छ यो फोटो हेरेपछि थाहा हुन्छ। बाल कलाकारको रूपमा सारा शर्माको अभिनय छ। तपाईँले जानकारी गरौँ, फिल्ममा दिपेन बस्नेत क्यामेराम्यान हुन्, त्यस्तै गरी कुमार महर्जनको एक्सन छ। फिल्मलाई भूपेन्द्र अधिकारीले सम्पादन गरेका हुन्। दर्शकवृन्द, फिल्ममा सुरेश अधिकारी र एसडी योगीको सङ्गीत छ। प्रमोद ढुङ्गाना र हर्क साउदको यसमा शब्द रहेको छ गीतमा। र तपाईँले जानकारी गरौँ दर्शकवृन्द, यो सिनेमालाई एप्पल इन्टरटेनमेन्ट, रिच इन्टरटेनमेन्ट र एफडी कम्पनीले वितरण गर्दैछन्। कविराज गहतराज, रामजी लामिछाने यो फिल्मका कोरियोग्राफर हुन्। लक्ष्मण राज पौडेल यसको निर्माण नियन्त्रक हुन् भने गिरिराज घिमिरे मुख्य सहायक निर्देशकको रूपमा रहेका छन्। र साउनको 23 गतेबाट मोहर भन्ने फिल्म आउँदैछ पलको। र पल शाहको यो गेटअपले तपाईँलाई फिल्मप्रतिको एउटा उत्साह, जुन एउटा कौतूहलता छ त्यसलाई अझै बढाउन सक्छ। र पलले हिजो मात्र एनिमाया भन्ने फिल्म पनि एनाउन्स गरेका छन् दर्शकवृन्द। र यो वर्ष पल शाहको रिलिज हुन लागेको पहिलो सिनेमा मोहर, जसको लागि पल शाहले मरिमेट्नु पर्नेछ, आफ्नो पुरा समय दिनुपर्नेछ र यो सिनेमा हिट बनाउनको लागि उनी लागि पर्नुपर्नेछ, किनकि पल शाहको लागि यो मोहर भन्ने सिनेमा महत्त्वपूर्ण छ। आशा गर्छु मोहरले पलको करियरलाई फेरि परिवर्तन गरिदिनेछ। तर मोहर भन्ने सिनेमामा उनको गेटअप हेरेपछि र कलाकारहरूको गेटअप हेरेपछि तपाईँ पक्कै पनि उत्सुक हुनुभयो होला। हामी भने मोहरलाई लिएर उत्सुक छौँ दर्शकवृन्द। दर्शकवृन्द, शुक्रबारबाट रिलिजमा आएको चलचित्र पिताम्बर, जसले बक्स अफिसमा उत्साहजनक व्यापार गरिरहेको छ। आज रिलिजको पाँचौँ दिनमा पनि काठमाडौँ लगायत काठमाडौँ बाहिरका थुप्रै हलमा दर्शकको अकुपेन्सी उच्च छ। तपाईँलाई जानकारी गरौँ, यो सिनेमाले 4 दिनमा अझ भनौँ 29 गते, 30 गते, 31 गते र 1 गते गरी कति कमायो होला भन्ने तपाईँलाई लागेको हुनसक्छ। तपाईँलाई म जानकारी गराउँछु, चलचित्र विकास बोर्डको आँकडा त सार्वजनिक भएको छ, तर विकास बोर्डको आँकडामा करिबन 2 करोडको व्यापार यो सिनेमाले गरेको देखिन्छ। 4 दिनमा त्यो ग्रस कलेक्सन भयो। तर मैले यसका वितरक रोहित कटेललाई सोधेको थिएँ कति हो त व्यापार, किनकि विकास बोर्डको सबै आँकडा आइसकेको हुँदैन। त्यसपछि गएर विकास बोर्डमा सबै हलहरूमा जुन बक्स अफिस छ त्यो जडान भइसकेको छैन। त्यस कारणले गर्दा सिङ्गल हलहरूको म्याक्सिमम आँकडा नआइसकेको कारणले गर्दा यसको व्यापार अझै बढ्नुपर्छ, किनकि यो सिनेमाले नयाँ वर्षको दिनमा त उधुम नै व्यापार गरेको छ। भनेपछि रोहित कटेलले मलाई यो सिनेमाले अहिलेसम्म करिबन 3 करोडभन्दा माथिको व्यापार गरेको छ, तर अन्तिम हिसाब आइसकेको छैन भनेर बताएका छन्। हिजो नयाँ वर्षको दिनमा मात्र सिनेमाले 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको कुरा रोहित कटेलको छ। त्यस कारणले गर्दा विकास बोर्डको आँकडा र जुन वितरकको आँकडा छ त्यसमा केही फरक पर्ने देखिएको छ। तर चलचित्र पिताम्बरले बक्स अफिसमा उधुमको व्यापार गर्यो नयाँ वर्षमा र आज बिहानका सोहरूमा केही ड्रप भए पनि दिउँसोबाट र बेलुकीका सोजहरूमा फेरि दर्शकको उत्साहजनक उपस्थिति रहेको छ र सिनेमाको वर्ड अफ माउथको कारणले गर्दा पनि यो सिनेमाको व्यापार झन्झन बढेको देखिन्छ। किर्सा चौलागाईको निर्देशनमा तयार भएको सिनेमा, जहाँ किर्सा चौलागाईले मैले हिजो पनि भने आउट अफ बाउन्ड्री हानेकी छन् दर्शकवृन्द। प्रदीप खड्काको स्टारडम फेरि एकपटक देखिएको छ र प्रदीप खड्कालाई केही हदसम्म यो फिल्मले फाइदा पुग्ने देखिन्छ। त्यस्तै गरी फिल्ममा तपाईँले हेर्नुभयो भने दयाङ राई, सौगात मल्ल, अनुविक्रम साई, दिव्य देव, त्यस्तै गरी सुरक्षा पन्त, दिव्या रायमाझी, सुपुष्प भट्ट थुप्रै कलाकारको अभिनय यो फिल्ममा छ र यो फिल्मबाट सौगात मल्लको भने सर्वाधिक धेरै तारिफ भइरहेको छ र मलाई लाग्छ सौगात मल्ल फेरि अब सर्वाधिक व्यस्त नायकको रूपमा अगाडि बढ्नेछन् भन्ने मलाई लाग्छ। चलचित्र पिताम्बरले 3 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको भन्ने कुरा रोहित कटेलको छ र सिनेमाको बक्स अफिस आँकडा जुन विकास बोर्डमा आएको छ त्यसको लगभग 2 करोड छ र तपाईँलाई मैले बताइहालेँ 4 दिनमा जुन व्यापार गर्यो त्यो व्यापार बक्स अफिस आँकडामा सबै हलको नआउने भएको कारणले गर्दा पनि केही उतार चढाव भने देखिन्छ। पिताम्बरलाई आगामी दिनमा अझै चल्नुपर्नेछ, यसको लागि शुभकामना छ। दर्शकवृन्द, आज काठमाडौँमा एउटा कार्यक्रमको आयोजना गर्दै वैशाखको 26 गतेबाट रिलिजमा आउन लागेको चलचित्र उनको स्वेटरको काफ्ले बोलको गीत रिलिज गरिएको छ।
यो गीत सुन्दा निकै मिठो छ, तपाईँलाई जानकारी गराउँ। र यो काफ्ले भन्ने जुन गीत छ यसमा झुमा लिम्बू र सुजन चापागाईको स्वर छ र कार्यक्रममा झुमा र सुजनले गीत गाएर पनि सुनाएका थिए दर्शकवृन्द, र निकै राम्रो माहौल बनेको थियो, निकै गजबको माहौल त्यहाँ बनेको थियो। युवराज काफ्लेको शब्द रहेको यो गीतमा झुमा लिम्बूकै सङ्गीत रहेको छ र यो ठेट शब्दहरू प्रयोग गरिएको छ, त्यस कारणले गर्दाखेरि सुन्दाखेरि अझै बढी मजा आउँछ दर्शकवृन्द। तपाईँलाई जानकारी गरौँ, यो गीतमा फिल्मका मुख्य नायक विपिन कार्की र नायिका मिरुना मगरलाई फिचर गरिएको छ र काफ्ले भन्ने एकजना युवकले आफूलाई मन पराएपछि जाउँ कि नजाउँ के गरौँ भन्ने दोधारमा रहेकी एकजना युवतीको भाका यो गीतमा प्रस्तुत गरिएको छ। तपाईँलाई जानकारी गरौँ, आज आयोजना भएको जुन कार्यक्रम छ, कार्यक्रममा प्रत्यक्ष रूपमा सुजन र झुमाले गीत गाउँदाखेरि जुन मजा यो गीतमा आएको थियो, पछि यो गीतको भिडियो हेर्दाखेरि यसको विशेष गरी भिडियो र यसको जुन अडियो छ त्यो जुन लाइभ पर्फर्मेन्सको मजा थियो त्यो भने मैले भिडियोमा ठ्याक्कै पाइनँ। भनेको जुन अडियो हामीले अहिले युट्युबमा सुनिरहेका छौँ त्योभन्दा लाइभ पर्फर्मेन्समा धेरै मजा आएको थियो दर्शकवृन्द। तर यसको जुन हुक लाइन छ, धान तात्यो रापले भन्ने जुन छ, बोलाउँछ काफले जाउँ कि नजाउँ भन्ने छ, यो चाहिँ हिट हुन सक्छ। र तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, नवीन चौहानको लेखन निर्देशनमा तयार भएको सिनेमा हो यो। र नवीन चौहान जसले थुप्रै म्युजिक भिडियो आठमाण्डुबाट भनेर उनले गीतको माध्यमबाट कथा भन्ने कोसिस गरेका थिए, तर अब उनी सिनेमा आइसकेको छ र सिनेमामा विशेष गरी उनले सिनेमालाई सिनेमाका रूपमै प्रस्तुत गरेको छु भनेका छन्। एकछिन नवीन चौहानको भनाइ यहाँ सुन्नुहोस्।
म आफैले पनि आफैलाई धेरै पटक सोधेको प्रश्न हो र यो मैले फिल्म बनाउँछु भनेर जुन दिन मैले अठोट गरेँ, जुन दिन मैले सोच राखेँ नि, त्यो दिन नै सबैभन्दा ठुलो पहाड जस्तो चाहिँ यही प्रश्न थियो कि म आफ्नै लागि पनि। र त्यो प्रश्नको उत्तर दिनको लागि चाहिँ मैले सायदै 3 वर्ष यता म राम्रोसँग सुतेको पनि छैन र दिन रात मेहनत गरिरहेको छु। र त्यो म एउटा कुरा त भन्न सक्छु, माध्यम एउटै भए पनि यो म्युजिक भिडियो र फिल्म त आकाश जमिनको फरक छ। र म यो फिल्मको निर्देशकको रूपमा, लेखकको रूपमा र फिल्म मेकरको रूपमा स्थापित हुनको लागि एउटा यो मेरो एउटा परिचयात्मक प्रोजेक्ट पनि हो, ड्रिम प्रोजेक्ट पनि हो उनको स्वेटर। त्यसले गर्दाखेरि यो उनको स्वेटर हेरेपछि नै त्यो थाहा हुन्छ। तर मेरो एकदमै हरदम प्रयास चाहिँ छ कि एउटा स्वतन्त्र सिनेमा, एउटा हजुरहरूले हेर्दाखेरि पनि ओहो ल सिनेमा हेऱ्यो है, यो चाहिँ कुनै एउटा म्युजिक भिडियो 2 घन्टाको म्युजिक भिडियो हेरिएन भन्ने बनाउनको निम्ति मैले अहोरात्र मेहनत गरेको छु।
दर्शकवृन्द, नवीन चौहान मात्र होइन, विपिन कार्की, मिरुना मगर पनि यो सिनेमालाई लिएर उत्साहित छन्। र यो सिनेमाले हामीले जुन बेलामा अटो भर्थ्यौँ, जति बेला मोबाइल थिएन, फोन थिएन, साथीहरूसँग सम्बन्ध राख्नको लागि अटो भरिन्थ्यो, एउटा यादगार समय राखिन्थ्यो, एउटा यादगार पललाई कैद गरिन्थ्यो, त्यो कैद गरेको समयलाई यो फिल्मले उठान गरेको छ। र मैले विपिन कार्कीलाई सोधेँ, मिरुना मगरलाई सोधेँ कि तपाईँहरूले अटो भर्नु भएको थियो कि थिएन, के भने आउनु सुनौ।
एकदमै एकदमै याद आयो त्यो चाहिँ। अब त्यही यादहरूबाट पनि धेरै कुराहरू छन्। त्यो डिक हानेको छ नि प्रिय फुलको, त्योहरू सबै त्यतैबाट आएको हो, त्यो आफ्नै उबाट त्यो डिक हालेको छ नि, त्यस्तो कुराहरू। अथवादेखि मैले चाहिँ भरेको अनुभव छ, मेरो पनि अनुभव छ। मैले चाहिँ धेरै साथीहरूको हाम्रो चाहिँ अब सबैको त्यो पैँचै तिरे जस्तो हुन्थ्यो क्या, हाम्रो पर्मलाए जस्तो एउटा मेरो हाल्छ, अब सबले गर्छ नि म पनि किन्ने भने जस्तो अटो किन्नलाई पनि कहाँ गएर किनेर त्यो लिएर आएको याद छ क्या, धरान गएर लिएर आएको थिएँ।
मिरुनाजीको चाहिँ सुनौ न, यो अटो, किनभने टिजरमा अटोकै कुरा छ होइन, अटो प्रेमको कुरा, तपाईँको चाहिँ अटोसँगको सम्बन्ध के थियो भनिदिनुहोस् त।
मैले पनि भर्न चाहिँ भरेको हो, तर हाम्रो अटो चाहिँ अलिकति मैले भर्ने टाइममा चाहिँ बार्बीको स्टिकरहरू, हेलो किटीको स्टिकरहरू हुन्थ्यो। अनि आफ्नो त्यही साथीहरूको एकअर्काको सँगको कसले चाहिँ राम्रो स्टिकर टाल्ने एकअर्काको अटोमा भन्ने हिसाबले चाहिँ मैले पनि भरेको छु।
जे होस्, उनको स्वेटर भन्ने सिनेमा प्रतीक्षित छ, तर यो सिनेमालाई अब नवीन चौहानले कसरी प्रस्तुत गरेका छन् भन्ने छ, किनकि म्युजिक भिडियो निर्देशन गरेर आएको कारणले गर्दा पनि उनले फिल्मलाई म्युजिक भिडियोको स्टाइलमा प्रेजेन्ट गरेका छन् कि भन्ने आशंका पनि आम दर्शकलाई हुनसक्छ। अर्कोतिर फिल्म फेरि यो जुन समयको छ त्यो समयको फिल्मलाई अहिले फिचर गर्दाखेरि फिल्म स्लो हुन्छ कि भन्ने एउटा शङ्का गर्ने ठाउँ पनि छ। तर पनि उनको स्वेटर गीत सङ्गीतको माध्यमबाट चम्किसकेको छ, यसको जुन टिजर छ त्यसले पनि राम्रो चर्चा पाएको समयमा अब यो सिनेमाले बक्स अफिसमा राम्रो व्यापार गर्यो भने नवीन चौहान जसरी आठमाण्डुको थ्रुबाट, आठमाण्डुको उनी सिइओ पनि हुन्, त्यहाँ उनी चम्केका थिए, आठमाण्डु भन्ने कम्पनीलाई उनले चम्काएका थिए, अब फिल्ममा पनि उनी निर्देशकको रूपमा चम्कनेछन्। उनको स्वेटरको टिमलाई धेरै धेरै शुभकामना छ।
दर्शकवृन्द, गायक तथा नायकबाट निर्देशक बनेका प्रकाश सपुतको निर्देशनमा तयार भएको चलचित्र बसन्त, जसले 11 दिनमा 1 करोड 77 लाखको ग्रस कलेक्सन बक्स अफिसमा गरेको छ र केही हदसम्म यो व्यापार बढ्न सक्छ, किनकि सबै आँकडा बक्स अफिसको विकास बोर्डमा देखिँदैन, मैले तपाईँलाई भनिसकेको छु। र यो सिनेमाले कमजोर ओपनिङ गर्यो। अब व्यापारिक रूपमा त थुप्रै नाम चलेका स्टारका फिल्मभन्दा यसको व्यापारलाई माथि लिनुपर्छ, तर जुन अपेक्षा बसन्तबाट गरिएको थियो त्यो अनुसारको व्यापार चाहिँ गरेको छैन। यति भन्दै गर्दा गायक तथा निर्देशक प्रकाश सपुतले अब अर्को सिनेमा बनाएर दर्शकहरूले दिनुभएको माया ऋण तिर्ने बताएका छन्। गुणलाई पनि गालीलाई पनि उनले ऋण तिर्ने बताएका छन्, दर्शकवृन्द गुण तिर्ने बताएका छन्। र यसो भन्दै गर्दा प्रकाश सपुतले 2081 सालमा आफूले जुन कुरा भोगेका छन् त्यो भोगाईले आफू जहाँबाट आएको थिए त्यहीँ पुगेको भन्ने पीडा महसुस भएको पनि उल्लेख गरेका छन् प्रकाश सपुतले सामाजिक सञ्जालमा लेख्दै। र उनले आफूलाई नमार्नको लागि, आफूको लागि जुन गाली र ताली छ त्यसलाई बचाएर राख्नको लागि पनि दर्शकहरूसँग आग्रह गरेका छन्। 2081 साल मात्र सकिएको हो, म सकिएको होइन भन्दै उनले सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन्। र आफूले काम गरेर काम गर्न बाँकी रहेका सिनेमाहरूको छायाङ्कन सक्ने, प्रचार सक्ने र त्यसपछि फेरि आफू गीत सङ्गीतमै फर्कने भन्ने कुरा प्रकाश सपुतको छ। तर एउटा यस्तो फिल्म बनाउँछु म जसले दर्शकहरूले जुन आफूलाई माया गरेका छन् त्यसको ऋण र गुण दुवै म तिर्छु भन्ने कुरा प्रकाश सपुतको छ। प्रकाश सपुतको 3-4वटा फिल्महरू रिलिजको क्रममा छन् दर्शकवृन्द, तर यो सिनेमा बसन्त जसले व्यापार ठिकठाक गर्यो, अझ भनौँ प्रकाश सपुतको बसन्तको जुन अपेक्षा थियो त्यो अनुसारको व्यापार गरेन, त्यसले प्रकाश सपुतलाई पनि धेरै कुरा सिकाएको होला र कस्तो खालको फिल्म कसरी बनाउनु पर्छ भन्ने कुरा अझै उनी निखारी होलान् दर्शकवृन्द, हामीले त्यो आशा गरेका छौँ। र प्रकाश सपुतले दर्शकको ऋण तिर्ने बताएका छन्, गुण तिर्ने बताएका छन्। प्रकाश सपुतको अर्को सिर्जना गजबको आओस्, किनकि उनी एउटा राम्रो सर्जक हुन्, तर यसपटक उनी विभिन्न कारणले गर्दा चिप्लिएका छन्। मान्छे चिप्लिएपछि फेरि उठेर हिँड्न सक्यो भने त्यो मान्छेलाई बहादुर भनिन्छ। मलाई लाग्छ प्रकाश सपुतमा त्यो बहादुरीपना छ र अर्को फिल्म उनले गजब बनाउनेछन्, मेरो शुभकामना छ। दर्शकवृन्द, यता शुक्रबारबाटै रिलिजमा आएको चलचित्र कर्मा, जसलाई सौरभ चौधरीले निर्देशन गरेका हुन्, लेखन पनि उनकै हो, यो सिनेमा बक्स अफिसमा कमजोर देखिएको छ। सिनेमाले 4 दिनमा निकै कमजोर व्यापार गरेको छ। जुन खालको व्यापारको अपेक्षा हामीलाई थियो त्यो अनुसारको व्यापार कर्माले गर्न सकेन दर्शकवृन्द। विपिन कार्की, त्यस्तै गरी तपाईँले हेर्नु भने उपासना सिंह ठकुरी, मुकुन्द भूषाल, त्यस्तै गरी दिव्य देव, बेन बस्नेत, सरिता गिरी लगायत कलाकारको अभिनय रहेको यो सिनेमाले नयाँ वर्षमा पनि आफ्नो बलियो दम देखाउन नसक्दा यो सिनेमा व्यापारिक रूपमा कम भएको छ र यो सिनेमाका धेरै सोजहरू कटौती भएका छन्। यसपटक सौरभ चौधरीलाई मैले बारम्बार भन्ने गरेको थिएँ, तपाईँ हतार गर्नुहुन्छ, हतार गरेर फिल्म बनाउनुहुन्छ, हतारमा रिलिज गर्नुहुन्छ, त्यो बानी छोड्नुहोस्, अलिकति धेरै समय लगाउनुहोस्, मेहनत गर्नुहोस् भनेको थिएँ। उनले खिच्नको लागि मेहनत गरे, डिरेक्सनमा मेहनत गरे, तर सिनेमाको पोस्ट प्रोडक्सन, त्यस्तै गरी प्री प्रोडक्सन र रिलिजको लागि जुन हतारो थियो त्यो हतारो यसपटक फिल्ममा देखिन्छ र कहीँ कतै फिल्म कर्मामा विपिन कार्की मिसकास्ट हुन् कि भन्ने पनि देखिएको छ। विपिन कार्कीलाई किन लियो भन्ने प्रश्नको जवाफ कर्माले दिन सकेको छैन दर्शकवृन्द। त्यस कारणले गर्दा कर्मा बक्स अफिसमा कमजोर व्यापार गरेको छ, दुःख लाग्छ। एउटा एकदमै सम्भावना बोकेका निर्देशक, त्यस्तै गरी एकजना नाम चलेका एकदम गजबको अभिनय गर्ने कलाकारको सिनेमाले पनि दर्शकको ध्यान खिच्न नसक्दा हामीलाई दुःख लाग्छ। तर आशा गर्छु सौरभ चौधरीले अर्को फिल्ममा समय लगाउनेछन्, होमवर्क गर्नेछन्, मेहनत गर्नेछन्, हतारो गर्ने छैनन् र यो डेटमा रिलिज गर्नै पर्छ भन्ने प्रेसर लिने छैनन्, त्यो अनुसार उनले फिल्म बनाउनेछन्। मेरो आशा यही नै छ। कर्मा फिल्म इन्डस्ट्रीको लागि जुन आशा बोकेर आएको थियो त्यो अनुसारको आशा बक्स अफिसमा देखिएको छैन। आशा गरौँ विपिन कार्की र सौरभ चौधरीको अर्को फिल्मले बक्स अफिसमा सफलता पाउनेछ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, हाम्रो बेल आइकन दबाउनुहोला र नयाँ नयाँ नेपाली फिल्म घरमै बसेर हेर्न चाहनुहुन्छ भने कृपया तपाईँले MSM app download गर्न नबिर्सनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।